स्मार्ट लाइसेन्स कार्ड उपलब्ध नहुँदा सवारी चालक अनुमति पत्रको राजस्व बुझाएको रसिदको भरमा सवारी चलाइएका छन्। यातायात व्यवस्था कार्यालय मेचीका अनुसार 4517वटा नयाँ र 682वटा थप स्मार्ट कार्डका लागि सेवाग्राहीले कार्यालयमा आवेदन दिएका छन्, जसमध्ये सबैभन्दा बढी मोटरसाइकल चालकको आवेदन रहेको छ।
प्रतिलिपिको 1812 लाइसेन्स, पुरानो लाइसेन्सहरू स्मार्ट कार्डको लागि हामीले इन्ट्री गऱ्यौँ र त्यतिमध्ये जम्मा 3197 लाइसेन्सहरू यहाँ प्राप्त भएको।
यातायात व्यवस्था विभागमा पर्याप्त स्मार्ट कार्ड बनाउने मेसिन नहुँदा समस्या भएको बताइएको छ। एक महिनामा एक जिल्लाको स्मार्ट कार्ड बनाउने पालो आउने भएकाले स्मार्ट कार्ड बनाउन समस्या भएको बताइएको छ। यातायात व्यवस्था कार्यालय मेचीका अनुसार अहिले स्मार्ट कार्ड अनिवार्य गरेपछि सेवाग्राहीको चाप बढेको हो। यता समयमा लाइसेन्स वितरण नहुँदा ट्राफिक व्यवस्थापनमा समस्या देखिएको छ।
लाइसेन्स वितरण दिइरहेछ, तर उनीहरूले लाइसेन्स पाएको छैनन्। एउटा नगदी रसिदको भरमा लाइसेन्स गाडी कुदाउने अनुमति उनीहरूलाई दिइएछ।
तत्काल स्मार्ट कार्ड प्रदान गर्न नसकिने भएपछि आवेदकलाई परीक्षा दिँदा दिइएको प्रवेश पत्र दिइने गरेको छ। प्रवेश पत्रका आधारमा सवारी चलाउँदा दुरुपयोग हुने र खतरा बढेको छ। सरकारले पूर्व तयारी बिना नै स्मार्ट लाइसेन्स लागू गर्दा वितरणमा समस्या देखिएको यातायात व्यवस्था कार्यालयका अधिकारीहरू बताउँछन्। सन्तोष नेउपाने, झापा।